नमस्कार मित्रहरू, कवि सिद्धिचरण श्रेष्ठको उर्वशी खण्डकाव्यमा प्रकृतिको प्रयोग कसरी गरिएको छ र त्यसैगरी यसको परिवेश कस्तो छ, वातावरण कस्तो छ भन्ने विषयमा आज हामी केही बेर चर्चा गर्छौँ। यहाँहरू सबैजनालाई नमस्कार। प्राय गरी सबै स्वच्छन्दतावादी कविहरूको एउटा स्वकीय स्वभाव नै हुन्छ कि प्रकृतिको विचरण गर्नु, प्रकृतिलाई केन्द्रबिन्दु बनाउनु, यो उनीहरूको मूल प्रवृत्ति नै हुन्छ। त उर्वशी खण्डकाव्यमा पनि प्रकृति चित्रण मूल साध्य भएर त आएको छैन, तर विषयवस्तु पौराणिक र परिवेश चाहिँ मन्दाकिनी नदीको किनारमा रहेको नन्दनवन भएकोले त्यसको वरपरको प्राकृतिक सौन्दर्यको वर्णन चाहिँ यसमा पाइन्छ। नन्दनवनमा रहेका चराचुरुङ्गी, लता वृक्ष, फलफुल, जङ्गलको वातावरण, मृगका बच्चाहरूको उफ्राई, लहरा तथा लता वृक्ष आदिलाई पक्रेको प्राकृतिक वर्णन अत्यन्त सरल तवरले कविले पस्किएका छन्। यस काव्यमा विद्रोही भाव, क्रान्ति चेतको र भयावह प्रकृतिको उल्लेख छैन, बरु शान्त सौम्य प्रकृतिको वर्णन छ, प्रकृतिको प्रशंसा छ। प्रकृतिलाई तोड्न खोज्ने, मास्न खोज्ने प्रति कविले तीखो व्यङ्ग्य प्रहार गरेका छन्। त्यो प्रकृति नियमले सृष्टिको निरन्तरता, सुखभोगको कामनालाई पनि आमन्त्रण गरेको छ र स्वयं प्राकृतिक जीवन र विचारप्रति पनि सङ्केत गरेको छ। मानिसले प्रकृतिको अनुकूल चल्नु पर्दछ र प्रतिकूल चल्न खोज्दा कहिलेकाहीँ भासिन नासिन सक्दछ भन्ने पनि कविको भाव खण्डकाव्यमा भेटिन्छ। यहाँनिर प्रकृति नियम नतोड भनेर अर्जुनलाई उकासेको पनि हुनसक्छ अनि उर्वशीले अर्जुनलाई निर्वाणका निम्ति आमन्त्रण गरेको पनि हुनसक्छ। यसरी यही हो भन्ने निश्चित नहुने द्वन्द्वपूर्ण स्थिति प्रकृतिको प्रयोगमा पनि भएको पाइन्छ। कवि स्वच्छन्दतावादी प्रवृत्तिका भएकाले उनी प्रकृतितर्फ फर्क भन्ने आशय पनि व्यक्त गर्न सफल छन्। तर यस काव्यमा आएका यो पंक्तिले अर्जुनलाई उर्वशी भोग्न र यथार्थमा पुग्न नै जोड दिएको पाइन्छ। पंक्ति यस प्रकार छ। नियम प्रकृतिको तोड्न नखोज भस्म खरानी औला। नियम प्रकृतिको तोड्न नखोज भस्म खरानी औला। प्रलय होला जीवन निभ्ला होला सिर्जन संहार। प्रकृतिलाई यसरी दुवैतिर प्रयोग गर्ने क्षमता कविमा रहेको छ। काव्यको मर्म अनुसार उनी अर्जुनलाई जगाएर छोड्न चाहन्छन्, यो अवसरलाई प्रयोग गर्न उक्साउँछन्। उर्वशीले अर्जुन चाहनु पनि प्राकृतिक नियम हो। त्यो नियम तोडियो भने सृष्टिको निरन्तरता टुट्छ र संसारको सिर्जना नै धरापमा पर्छ भन्ने कवि ठान्दछन्। त्यसैले यो बेला यो अनुपम अवसरलाई उपयोग गर्न उठ उठ अर्जुन नाच्न थाल भन्ने आह्वान कविको छ। यसरी कवि प्रकृतिको प्रयोग गर्दै पात्रहरूको मानसिक प्रकृतिको चित्रण उतार्न सक्षम छन्। प्रकृति चित्रणमा उनको दक्षता कति सुकोमल, सरल र सहज छ भन्ने कुरा नन्दनवनको वर्णनबाट देखिन्छ। उनको नन्दनवनको वर्णन सुनौ एकचोटि। हरियो भरियो नन्दन बनयो फलले फुलले शोभन। हरियो भरियो नन्दन बनयो फलले फुलले शोभन। सनदल नर्तन कोकिल कुञ्जन प्रेम ध्वनित मधु गुञ्जन। जर जर निर्जर फर फर पतकर मत्त चराको गायन। मौनी पत्थर हाँस्दो तरुबर मञ्जुलता आलिङ्गन। सावक दलको चञ्चल धावन शान्ति परीको यन्त्रण।
रङ्गी चङ्गी मयूर पङ्खी जाङहरू ती नागी, नन्दन वनको बाटो काट्दै उर्वशी हेर बढेकी। माथि छ चन्द्र बादल डसना शीतलताकी खानी, तल छन् उर्वशी कोमल घाँस रूपकलाकी रानी, रूपकलाकी रानी। बस यसरी कविजी प्रकृतिको चित्रण गर्न सक्षम छन्। अर्जुनका मनभित्र मानसिक प्रकृतिलाई उद्वेलित वा आकर्षित तथा प्रतिकूल स्थितितिर लैजाने प्रयास कविको रहेको छ। त्यसैगरी उर्वशीको मनभित्रको प्रकृतिलाई पनि प्रतिकूल अवस्थामा लैजाने प्रयास कविको रहेको छ। बाह्य प्रकृतिको स्थान वर्णन, सौन्दर्य वर्णन त्यस कामको लागि सहायक बनेका छन्, किनकि श्रृङ्गार रसलाई पाक गराउनको निमित्त, श्रृङ्गार रसलाई बढावा दिनको निमित्त प्रकृतिको एकान्त चित्रणको पनि आवश्यकता पर्दछ। बाह्य विश्व प्रकृतिभन्दा मानवीय प्रकृतिका विविध छटाको प्रयोग नै काव्यको प्रकृति प्रयोग मान्नुपर्छ। कवि स्वच्छन्दतावादी भएकोले कहीँ कतै प्रकृतिको छटा प्रस्फुटन भए पनि प्रकृति चित्रणतर्फ काव्यको खास चासो देखिँदैन, बरु आफ्नै अन्तर्द्वन्द्वको मानवीय प्रकृति यहाँ झल्किएको छ। बरु जे जति प्रकृति काव्यमा आएको छ त्यो सुन्दर छ, सौम्य छ, शान्त छ, मनोहारी छ र अत्यन्त रमणीय प्रकृति छ। त यसरी सिद्धिचरण श्रेष्ठले उर्वशी खण्डकाव्यमा प्रकृतिको चित्रण गरेका छन्। आउनुहोस् अब परिवेश तथा वातावरण। त उर्वशी खण्डकाव्यमा के कस्तो परिवेश, सेटिङ पनि भनिन्छ यसलाई, कस्तो किसिमको परिवेश छ, यसको देशकाल, परिस्थिति, वातावरण र परिवेश महाभारतकालीन रहेको छ। साँच्चैका पौराणिक अर्जुन र उर्वशीका चरित्रले कथावस्तु बमोजिम द्वापर युगका पाण्डव र कौरवहरूको परिवेशलाई झलक दिन्छन्। महाभारतमा वर्णन गरिएको मन्दाकिनी नदी जो छ, सोही मन्दाकिनी नदीको किनारमा रहेको नन्दनवन र त्यसको प्राकृतिक सौन्दर्य, त्यो वनबाट तपस्या गरी शिवजीले दिएको, अर्जुनलाई दिएको पाशुपत अस्त्र, स्वर्गमा अर्जुन दिव्य अस्त्रको प्राप्तिका निम्ति पुगेको, अर्जुनले वहीँ गएर युद्धकला सिकेको र देवताहरूलाई असुरहरूले साह्रै दुःख दिएको, अर्जुन पृथ्वी फर्कने बेलामा स्वर्गका राजा इन्द्रले अर्जुनसँग सहयोग मागेको, अर्जुनले असुरहरूलाई हराएर देवताहरूलाई विजय बनाएको, अर्जुनको स्वागत सत्कार र सम्मानमा स्वर्गका परीहरूद्वारा नृत्य देखाइएको, उर्वशीले अर्जुनलाई देखेर आफ्नो नृत्य भङ्ग भएको, अर्जुनको पौरख, शक्ति, सामर्थ्य र सुन्दरताले उर्वशीलाई आकर्षण गरेको, अर्जुन आफ्नो शयनागारमा सुतिरहेको, रातमा एक्लै उर्वशी कामवासना तृप्तिको खोजी गर्दै नन्दनवन पुगेको जस्ता विविध वर्णनहरूले यस खण्डकाव्यमा स्वर्गदेखि धरतीसम्मको स्वर्गीय र आनन्दमय परिवेश झल्किन्छ। तर परिवेश जति आनन्दमय छ, कथा त्यति नै द्वन्द्वमय छ। क्षण क्षणमा देखिने द्वन्द्वले सम्पूर्ण परिवेश द्वन्द्वात्मक नै रहन गएको देखिन्छ। खास गरी कविको 28 वर्षीय र 48 वर्षीय उमेरको फरकमा उब्जिएका युवा सुलभ रागको अभिव्यक्तिले प्रकटीकरणको अवसर पाएकोमा तत्कालीन राणाकालीन परिवेश र देशको वस्तुस्थितिको परिवेश पनि यहाँ उपस्थित रहेको छ। अर्जुनकै र उर्वशीकै प्रतीकात्मक रूपमा कवि देखा परेको हुनाले कविको कारावास समय, शहीद काण्ड, 2007 सालको आन्दोलन, 2007 सालदेखि 16 सालसम्मको अन्यलको अवस्था, 17 सालको राजनैतिक परिवर्तन र कविको मानसिक र वैचारिक फेरबदलको समसामयिक द्वन्द्वमय परिवेशलाई पनि प्रतीकको रूपमा उभ्याउन सकिन्छ। मानवीय इच्छा, आकाङ्क्षा, प्राप्ति अप्राप्ति, बुद्धि, हृदय बेला बखत उब्जी।